तलै नागा यहाँ पाँडे बाउ कुसुम गर्दैछ होइन। यो कस्तो गर्मी भएको थियो। 1 2 3 4 5 6 7 खलास नि 1 लाख तलै बदमास। पाँडे बाउको तर्फबाट तपाईँहरूले चाहिँ गुटुङटुङ सबै युट्युब च्यानल छोडिदिनुहोस्, वास्तविक युट्युब च्यानललाई चाहिँ गुटुङटुङ लाइक सब्सक्राइब पाँडे बाउ जस्तो मान्छेले हेर्न आउनुहोस्। हुन त भद्रेकोलमा देख्नुभएकै छ, तर चाहिँ व्यक्ति कुर्सीमा बस्दैछु हेर्नुहोस् है। हाम्रा देशका गरिबी जनताले लुटेर बसेका नेताहरूको कुर्सी यस्तै छ। अब मान्य सदस्यहरू
होइन के तपाईँले, होइन के तपाईँले यसरी भन्न पाइन्छ?
भने जस्तो शेरबहादुर देवालले भन्नुहुन्थ्यो।
नमस्कार, वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर नेपाली आज पनि उपस्थित भइसकेको छु। गाउँ गाउँमा लुकेर रहेको प्रतिभा लिने उद्देश्यले आज म दाङको सैघा भन्ने ठाउँमा आएको छु। सैघामा आउँदा एकदमै राम्रो प्रतिभा भएको व्यक्ति पाएँ र यो प्रतिभालाई चाहिँ मिडियासम्म ल्याउनै पर्छ भन्ने उद्देश्यले उहाँको प्रतिभालाई ल्याएको छु। अब तपाईँको जिम्मामा छोडेको छु, लाइक गर्ने, कमेन्ट गर्ने अनि धेरै नेपालीको माझमा पुर्याउने अब तपाईँको जिम्मा छ। उहाँको प्रतिभाको सम्मान स्वरूप तपाईँले एक लाइक, एक कमेन्ट, एक सेयर गर्नुभयो भने भोलिका दिनहरूमा अझ धेरै हौसला मिल्छ र उहाँले कला क्षेत्रमा केही गर्न सक्नुहुनेछ। यति बेला म नयाँ प्रतिभाशाली व्यक्तिलाई स्वागत गर्न चाहन्छु वास्तविक खबर युट्युब च्यानलमा।
नमस्ते वरिष्ठ सरकार। ल सम्पूर्णमा चाहिँ म पाँडे बाउको तर्फबाट नमस्ते। अब कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? आज म वास्तविक युट्युब च्यानलमा गुटुङटुङ आइपुगेँ हेर्नुहोस् त। तपाईँको त्यो माया, त्यो तपाईँको सबै कुराले मलाई बोलायो र म मेरो प्रतिभा हेर्ने सम्पूर्ण मेरा दर्शकहरूलाई के भन्न चाहन्छु भने चाहिँ हाम्रा वास्तविक युट्युब च्यानललाई लाइक अनि सब्सक्राइब पक्कै गर्नुहोला र मसँग मिठा मिठा कात्रीहरू सुन्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ म यहाँसम्म निमन्त्रणा गर्दै अहिले भने मेरो आफ्नो परिचय खुलाउँदै फेरि पनि आएँ है त।
नमस्ते, नमस्कार भन्न चाहन्छु सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले जहाँ जताबाट हेरेर साथ दिनुभएको छ, देशदेखि विदेशसम्म छानुभएका सम्पूर्ण नेपाली मन आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई फेरि भित्र बस्दैबाट चाहिँ म प्रेमको तर्फबाट अलिकति जाडो पनि छ है, आज तपाईँहरूको माझमा आएको छु। र म पहिलो प्रथम के भन्छु भन्दा धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो वास्तविक युट्युब च्यानल चलाएर बस्ने हाम्रा बलवीर नेपाली सरलाई पनि। मेरो एउटा गाउँमा, सानो गाउँमा लुकेर बसेको मेरो यो प्रतिभालाई उहाँलाई देखाउन चाहेर धेरै दिनबाट रिक्वेस्ट गर्दा गर्दा उहाँले मलाई रिक्वेस्ट गर्दा मबाट बल्ल बल्ल उहाँलाई मैले टाइम दिएको छु। हुन त म त्यति ठुलो मान्छे त होइन, बाइदिवे अलिकति घरायसी काम होइन, दुःखको जिन्दगी होइन, गरिबी जिन्दगीले गर्दाखेरि उहाँलाई समय मैले दिन सकिरहेको थिएन र उहाँ आएर आज मेरो खुदै मेरो आफ्नै घरमा आएर मसँग प्रतिभा ल्याउन प्रयास मसँग जुन प्रतिभा थियो त्यो प्रतिभाहरू चाहिँ उहाँले मसँग ल्याउन कोसिस गर्नुभयो। त्यस कारणले चाहिँ मैले उहाँबाट एकदम कोसिस, उहाँले मेरो प्रतिभा देखाउन कोसिस जारी राख्नु भएको छ। पक्कै पनि म तपाईँहरूसँग आफ्नो प्रतिभा देखाउने छु।
गुटुङटुङ भाग्छै गएको थियो। ए तलै नागा यहाँ पाँडे बाउ कुसुम गर्दैछ होइन। यो कस्तो गर्मी भएको थियो। 1 2 3 4 5 6 7 खलास नि 1 लाख तलै बदमास गुटुङटुङ पल्ट्याछ पल्ट्याछ यार। कस्तो शरीर पात्या यार यो बुढेसकालको समय। अब काउली बुढी पनि कता छन् त, यसो हलो गरौँला भनेको थियो। कस्तो यसो होइन, दामना माथि आउलास् भने के को तलैको तल गुटुङटुङ आउनु पर्छ नि। तलै नागा तलबाट क्वाप परेर हेरेको छ हेरेको छ, भारी केही छैन। खै तपाईँहरू चाहिँ म केपी ओली बाउको यसो कुर्सीमा बस्दैछु हेर्नुहोस् है। हाम्रा देशका गरिबी जनताले लुटेर बसेका नेताहरूको कुर्सी यस्तै छ। अब मान्य सदस्यहरू
होइन के तपाईँले, होइन के तपाईँले यसरी भन्न पाइन्छ?
भने जस्तो शेरबहादुर देवालले भन्नुहुन्थ्यो, घरि यता घरि उता होइन कि।
होइन के तपाईँले भनेर म त्यसरी हाम्रो देश भन्छ नगरी हुँदैनन्। तपाईँले त्यसो गर्न पाउनुहुन्न। तपाईँले भन्यो भने यो सिधै न्युक्लियर कुरा भने चाहिँ भए। अब एमाले पार्टी भनेको एउटा गफ पार्टी हो, काङ्ग्रेस भनेको काङ्ग्रेस पनि देश चलाउने 2041बाट देशमा राजनीति गरेको काङ्ग्रेस हो।
तपाईँले यसरी हेर्न पाउनुहुन्छ। हाम्रा कुर्सी हुन्, हाम्रा यो हाम्रा कुर्सी हुन्। है है यस्तै हो बा, घरि यस्तै त छ गाँठे यो बुढेसकालको समय। अब कहिले कस हो कहिले कस हो बा। अब यसो मिठो गीत पनि गाउँछु के बाबु कहिले काहीँ। है साइली तिम्रो घरमा म पनि आएको, घुटुक्कै सानी तिमीलाई देखेर ठुक्ने ल्याएको गाँठे यो बुढेसकालको समय। यस्तै हो बा, सक्दैन गाँठे।
अनि आजभोलि के गर्दै हुनुहुन्छ पछिल्लो समयमा?
पछिल्लो समयमा घरायसी बसाबस भन्दा हुन्छ। पछिल्लो समयमा बसाबस भन्दा पनि म बाहिर इन्डिया भारततिर गएको थिएँ है, 2-4 दिन भयो घरतिर आएको छु। त्योभन्दा पहिला चाहिँ म साउदी अरबमा थिएँ, विदेशतिर थिएँ होइन। पक्कै आज हिजो आज चाहिँ म भनौँ घरायसी काम गर्छु, घरमै छु भन्दा हुन्छ।
ए, घरमै हुनुहुन्छ।
हजुर
अनि यो क्यारिकेचर गर्ने, अभिनय गर्ने कला चाहिँ कहिलेदेखि सुरु गर्नुभयो तपाईँले?
हजुर। मैले जुन भद्रेगोलको पारे बुवाको क्यारिकेचर गर्न चाहिँ मैले 8 नम्बर पेजबाट चाहिँ उहाँको मैले हेर्थेँ है। उहाँको आवाज मलाई कस्तो मिठो लाग्थ्यो कि सुरुमै चाहिँ म आकर्षित भएको थिएँ। म मेरी बासीमा म यति क्रेजी थिएँ, यति धेरै क्रेजी थिएँ कि म मेरी बासीमा। अनि त्यहाँपछि एक्कासी उहाँको त्यो च्यानल र अनि उहाँको त्यो कमेडी भिडियोहरू हेर्दाखेरि म त्यसमा एकदम आकर्षित भएर चाहिँ 8 नम्बर पेजबाट हेरेको 19सम्म जाँदाखेरि म उहाँको आवाजमा म क्लियर गर्न सिकेको। र म आफूले मैले खुसी लाग्छ कि म गर्न सक्दो रहेछु। मलाई आफूले लाग्दैन कि म बोल्न त बोल्छु, तर मलाई त्यस्तो लाग्दैन जस्तो लाग्छ। तर धेरै साथीहरूले चाहिँ सेम बोल्छस् भनेर मलाई भन्नुहुन्छ।
एकदमै सेम पनि बोल्नुहुन्छ। र अब हामी फटाफट प्रतिभा पनि सुन्नतर्फ लाग्छौँ, किनकि धेरै साथीले अब प्रतिभा नै सुन्नुहुन्छ प्रायः जसो त।
हजुर,
दुःख सुखहरू हामी आगामी भिडियोमा पनि ल्याउँला, तर आज तपाईँको पहिलो भिडियो हो, किनकि दर्शकले जति पनि लाइक गर्नुभयो भने, कमेन्ट गर्नुभयो भने, सेयर गर्नुभयो भने तपाईँको जुन भिडियो सारा नेपालीले हेर्नुहुन्छ। अब हामी जुन तपाईँले गर्नुहुन्थ्यो नि एकजना बुढो सातपुस्ते, हजुर, सातपुस्तेको पछि फेरि हामी अभिनय सुनौला, तपाईँले आफ्नो खालको अभिनय गर्नुहोला है, त्यो पहिला सुरुमा सुन्छौँ त्यो।
सात पुस्ते जो मैले पर्सनली मेरो आवाज
है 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 नमस्ते बा, यो बुढेसकालको समय हाम्रा यो बलवीर यो नाति बाबु बुढो बाजेलाई खोज्दै खोज्दै बा। अब धेरै धेरै धन्यवाद बाबु, तिम्रो हरेक सपनाहरू पुरा होस् बाबु। यो मलाई चाहिँ खोज्दै खोज्दै आउँदा यस्तै हो बा, दुःख गऱ्यौला पानी आछ बाबु, जारो छ गाँठे, घरि यता दुखन्छ बा, घरि उता दुखन्छ, पुराना पुराना यसो चट्केका मट्केका बा जागेको छ आज त। अब यस्तै हो बाबु। अब भुटानको लामी डाँडा भन्दा पनि बाबु म दाङकै सैगामा छु बा। बेला बेलामा भुटानतिर गुटुङ टुङ गइरहेको छु बा, अब उताबाट पाँडाले लखरेर बा अब यतैतिर छु बाबु। है है भन्नुहोस् बा, केही छ?
ए, एकदमै भनेपछि बाजेलाई निकै शरीरहरू दुखिया छ।
अब बाबु अब हजुरको अब नातिको हजुरआमा यसो गाउँतिर लागेछन् बा, मालिस घर बने अब भेलु नै राखेन गाँठे। अब दुख्न त दुखेको छ बा, एक गिलास चट्ट हान्न पाउँदा त ठिक हुन्थ्यो बाबु।
ए, भनेपछि गिलास चट्ट पनि लाउने, अब हजुरआमा चाहिँ गाउँमा डेटिङ जानुभयो हो कि क्या हो?
है शङ्का छ बा, आजकल जमाना खास सही ठिकमा नै छैन गाँठे, घरमा नानाट्न हुन्छन्, खुइट्टै गइदिन्छन्, कतै डेटिङ पो छ कि। अब यसो एकछिन पछाडि हेर्न जानु पर्ला भनिरहेको छु बा।
एकदमै राम्रो, उहाँले आफ्नै किसिमको सातपुस्ते बा भन्ने जुन क्यारेक्टर एकदमै राम्रो गर्नुभयो। म एकैछिन जोड्न चाहन्छु, वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकलाई अवगत गराउन चाहन्छु। नयाँ नयाँ प्रतिभा लिने उद्देश्यले म आज दाङको सैघामा आएको छु है। सैघामा आइपुग्दा एकदमै राम्रो प्रतिभा, एकदमै सङ्घर्ष गर्ने युवालाई भेटेको छु। उहाँको प्रतिभालाई मिडियामा सम्म ल्याउनै पर्छ भनेर म आज आएको छु। यो प्रतिभालाई धेरैभन्दा धेरै लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र धेरै नेपालीको माझमा पुर्याउनुहोला, किनकि नयाँ प्रतिभालाई हामीले सम्मान गऱ्यौँ भने भोलिका दिनहरूमा उहाँको प्रतिभालाई स्थान दियो भने उहाँ धेरै सङ्घर्ष गर्नुहुनेछ। प्रेमजीको जुन दुःखका कथाहरू, गाउँमा हुर्किनुभयो, गाउँमा मेहनत गर्नुभयो र त्यो गाउँलाई, गाउँको नाम अनि हाम्रो सिङ्गो देशको नामलाई उच्च राख्नको लागि सधैँभरि उहाँ प्रयास गरिरहनु भएको छ। र म अब फेरि प्रेमजीलाई म सोध्न चाहन्छु, उहाँ अलिकति व्यस्त मान्छे पनि हुनुहुन्छ होइन?
हुन्छ, भन्दा हुन्छ, पक्कै व्यस्त भन्दा पनि।
पक्कै पनि जुन अब गाउँमा हुर्किँदाखेरि तपाईँले जस्तो पहिले त मोबाइलको सुविधा पनि थिएन होइन, पछि पछि अब टेली श्रृङ्खला हेर्नुभयो होइन, भद्रगोल हेर्नुभयो, मेरी बासी हेर्नुभयो, नाटक गर्न सिक्नुभयो होइन।
हजुर हजुर, एकदम। हजुर,
सबभन्दा पहिले अब पढाइको क्रममा जस्तो पहिले चाहिँ के गर्नुहुन्थ्यो पढ्ने क्रममा?
पढ्ने क्रममा त्यही हो, घरायसी काम गर्ने, पढ्ने क्रम पनि अब त्यही त्यति साह्रो परेन है। अब सानै घरदेखिको मान्छे, धेरै पढेन, 6-7सम्म पढ्यो होइन। त्यही हो, पढ्दा पढ्दै घरको स्थितिले गर्दा भारततिर धाउनु पर्यो। भारत धाउँदा धाउँदै खाडी मुलुकमा गइयो। खाडी मुलुकबाट अहिले यहाँसम्म आइएको छ। यस्तै हो, घरायसी काम नै भन्दा प्रायः घरायसी काम नै छ मेरो भन्दा हुन्छ। अब पर्सनली व्यक्तिगत काम छैन मेरो।
पक्कै पनि ठिक छ। तपाईँको जुन दुःखहरू पनि छन् होइन, जीवनमा धेरै दुःख गर्नुभयो, भारतमा जाँदाखेरि पनि दुःख पर्यो होला होइन?
दुःख साह्रै पऱ्यो नि हेर्नुहोस्। मैले 300मा भाँडा धोएको 2006मा गएको थिएँ हेर्नुहोस्। 300मा भाँडा धोएर मलाई 300मा त्यो जमानामा के हुन्थ्यो र है। 300मा भाँडा 5-6 महिना काम गरेर फेरि अर्को ठाउँ लागेको थिएँ। अर्को ठाउँ पनि नेपालीको नसिब नै यही त हो, काम गरेर खानु नै है। दुःख गरियो, अब केही मिल्छ कि भनेर अझसम्म गर्न त सकेको छैन, तर चाहिँ आफ्नो फ्यामिलीले खुसी चाहिँ राख्न सकेको छ, त्यतिमा म आफूलाई गर्व गर्छु।
प्रेमजीको परिवारमा चाहिँ कतिजना हुनुहुन्छ?
हाम्रो परिवारमा हामी 7जना परिवार हो। 7जना परिवारमा एउटा दिदी हुनुहुन्छ, हामी 4 भाइ, म चाहिँ माइलो हो। मेरो दादा अनि दुईवटा भाइ, मम्मी बाबा
माइलो छोरो त एकदम अभागी हुन्छन् भन्ने पनि सुनिन्छ नि गाउँघरमा।
रहेछ। अभागी नै रहेछ, अब देखि त रहेछ नि। अब 2006बाट सङ्घर्ष गरेको 11 वर्षबाट, म 11 वर्षमा लागेको थिएँ, भर्खर 12 वर्षमा लागेको थिएँ, 11 वर्ष पुगेर 12मा लागेको थिएँ। अनि त्यो बेलाबाट दुःख गर्दा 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 अहिले हेर्नुहोस् यहाँसम्म दुःख छ, अझ कति लेखेको गरिबीको त्यही त हो नि जिन्दगी। र गरिबीभन्दा पनि अझ माइलोको झन् नसिब नै त्यस्तै हुन्छ भन्दो रहेछन्, साँच्ची नै भन्थे पनि साँच्ची नै हुँदो रहेछ।
यति बेला विदेशमा बस्नुभएका दाजुभाइलाई लक्षित गरेर एउटा अभिनय बनाएको छु बलवीरजी भन्नुहुन्थ्यो, त्यो पनि सुनाउनुहोस् है त वास्तविक खबर।
हुन्छ, म सङ्घर्ष धेरै गरेँ हो मेरो आफन्त, सकिनँ। कहिले खाडी त कहिले आफ्नो जन्मभूमि, आफ्नो आफन्तले धेरै हेप्दा रहेछन् यो गरिबी जिन्दगी। अब त म मात्र एउटा सपना छ, यो दुनियाँमा बाँच्ने आधार अब आफ्नै आफ्नै देशमा र आफ्नै आफ्नै हिम्मतमा बाँच्ने आधार लेखेको छु। दैवको लेख के लेख्यो लेख्यो, गाह्रो भयो मेरो आफन्त। सङ्घर्ष धेरै गरेँ। म त यही भन्छु, देशदेखि विदेशसम्म छापेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्लिज सक्नुहुन्छ भने आफ्नै देशमा फर्कनुहोस्, आफ्नो देशलाई माया गरिदिनुहोस्। हो, आफ्नै देशले माया गरिदिनुहोस्, किनकि हाम्रो देश पनि धेरै पछाडि भएको छ। आज हाम्रा यी देशका आमा रोइराख्नु भएको छ, हामी बिना उहाँले जन्म दिनुभयो र उहाँको हाम्रो नेपाल आमाको दुध पुरा, हामी नेपाल आमाको दुध पुरा नखाइकन हामी देश छोडी विदेशीकै छौँ। हो नेपाली दाजुभाइ, प्लिज हाम्रो नेपाल फर्किनुहोस्। म तपाईँले बिन्ती गरी भन्छु, म तपाईँहरूसँग आग्रह गर्छु, मेरो देश बचाइदिनुहोस्, मेरो देशलाई, हाम्रो देशलाई अनि हाम्रो आमालाई माया गरिदिनुहोस्। हस् त।
एकदमै राम्रो अभिनय सुनाउनु भयो। देशमा जुन देश छोडेर विदेश जानुभएको युवालाई लक्षित गरेर नेपाल फर्किनुहोस् भन्ने खालको एउटा तपाईँले अभिनय प्रस्तुत गर्नुभयो। जस्तो अब तपाईँको चाहिँ तपाईँको विशेष लक्ष्य चाहिँ के हो? अभिनय क्षेत्रमा केही गर्ने कि अथवा होइन यो रमाइलोको लागि अथवा केही चित्त दुखेको बेला अथवा सिरियस भएको बेलामा सुनाउनको लागि के छ तपाईँको जुन विचार?
अब खास गरी के भन्दा अभिनय क्षेत्रमा मैले धेरैभन्दा धेरै चासो पनि राख्छु र मेरो इच्छा पनि हो अभिनय क्षेत्रतिर लागौँ र आफ्नो कामलाई निरन्तर अगाडि दिउँ भन्ने चाहिँ मेरो आफ्नो सपना नै हो।
अब
तर पाएको छैन, स्थान पाएको छैन, स्थान अब पाउँछु कि भन्ने आशा लागेको छ कि तपाईँले मैले तपाईँले भेट्न पाउँदा र म आज तपाईँहरूसँग बोल्न पाउँदा अब मैले केही स्थान पाउँछु कि जस्तो लाग्छ। मैले हरेक अभिनयहरू गर्ने गर्छु र मेरो त्यही हो, अब सबभन्दा पहिलो प्रथम तपाईँहरूको माया नै हो भन्छु मैले त।
पक्कै पनि मिडियाको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका हुनुपर्छ। ठिक छ, हामी अब लगभग अन्त्यमा पनि छौँ र अन्त्यमा आफूलाई भन्न मन लागेको कुरा केही छन् भने भन्नुहोला है त।
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी अनि आमा बुवा दामा चाहिँ म यो भन्न चाहन्छु, वास्तविक युट्युब च्यानललाई हेरेर साथ दिनुहुने सम्पूर्ण हाम्रा साथीहरूलाई पनि लाइक कमेन्ट सेयर गर्नुहोला पक्कै।
र यो भन्न चाहन्छु, विदेशमा रहनुभएको छ सम्पूर्ण नेपाली दाजुभाइहरूले यही भन्न चाहन्छु, विदेशमा हुनुहुन्छ भने देश छोडेर विदेशमा त प्रायः विदेशमै हुनुहुन्छ हाम्रो नेपालीहरू, यो भन्न चाहन्छु आफ्नो देशतिर आउनुहोस्, आफ्नो देशलाई बचाउँ। अब हाम्रो आफ्नो देशलाई पनि अस्ट्रेलिया, जापान, कोरिया, अमेरिका जस्तै हाम्रो देशलाई पनि बनाऊँ। हामी युवा नै पछाडि भएर नि हाम्रो देश पछाडि भएको म यो भन्न चाहन्छु कि हामी जस्तै युवाहरू अगाडि बढ्न प्रयास गऱ्यो भने र हाम्रो देश पनि अगाडि बढ्ने थियो, हामी नै बढे पनि हाम्रो देश बढ्छ। यही भन्न चाहन्छु। के न के भनेपछि तपाईँहरू जस्तो प्रतिभा अर्थात् तपाईँहरू जस्तो कुनै दिमाग भएका धेरै हरेक चिजहरूमा अगाडि भएका हाम्रा सम्पूर्ण नेपाली दाजुभाइहरू चाहिँ के हुनुहुन्छ भन्दाखेरि आफ्नो देश छोडेर विदेशमा गएर काम गर्न बाध्यता छ र अहिले धेरै सुविस्ता भइसकेको छ हाम्रो देश नेपालमा। आउनुहोस्, एकछिन कोसिस गर्नुहोस्, कोसिस जारी राख्नुपर्छ। जस्तै हामी देश छोडेर बाहिर जान्छौँ, त्यो कोसिसलाई चाहिँ यतै पनि राखिदिनुहोस् भन्न चाहन्छु।
पक्कै पनि एकदमै राम्रो सुझाव दिनुभएको छ। अब भने हामी अन्त्यमा आइसकेका छौँ। आगामी दिनमा पनि हामी यस्तै प्रतिभाहरू, यस्तै भिडियोहरू ल्याउने नै छौँ। दुःखमा परेका जुन बुवा आमा अनि दिदीबहिनीका समस्याहरू, प्रतिभा भएका साथीहरूको प्रतिभा लिएर आउनेछौँ। आजको भिडियो भने यति नै र वास्तविक खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला, लाइक कमेन्ट सेयर पनि गर्नुहोला भन्दै बिदा हुन्छु। नमस्कार।